यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। यो महाभारतका श्रृङ्खलाहरू सुनेर युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुने र कमेन्ट गर्न नभ्याउनु हुने सबै महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अहिलेसम्म यो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु हुन पनि सबैमा हार्दिक अनुरोध गर्दै आज महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहको 153औँ निबन्धको शीर्षक छ सबैको मूल काल। यो शीर्षकको निबन्ध यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्येमा मौसल पर्व अर्थात् 16औँ मौसल पर्वसँग सम्बन्धित छ। र मौसल पर्वका सम्पूर्ण विषयवस्तुहरूमध्ये मलाई जुन बढ्ता मन पर्यो त्यही विषयवस्तुलाई आधार बनाएर मौसल पर्वसँग सम्बन्धित एउटा मात्रै निबन्ध यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। सबैको मूल काल। हामीले काल आयो मृत्यु आयो भनेर हामी डराउँछौँ। कालस्य वशगा सर्वे न काल कस्यचित् वश। कालका वशमा सबै छन् तर काल कसैको वशमा छैन। त्यस कारणले गर्दा काल कतिखेर आउँछ भन्ने पनि निश्चित छैन। त्यसैले हामीले गर्नुपर्ने कामहरू समय छँदै गरौँ, स्वस्थ छँदै गरौँ र फुर्सद छँदै गरौँ। फुर्सद नभए पनि फुर्सद मिलाएर गरौँ। आफ्नो जो इच्छा छ ती कामनालाई भोलि भोलि मरेर नसाझौँ। भोलि भोलि हुँदैमा सबगर बितेको बक्सियो साझ झोली, भानुभक्तले भने झैँ कल के लिए आज करो, आज के लिए अभी। भोलि गर्ने काम आज गर, आज गर्ने काम अहिले गर भन्ने यो महाभारतकै दृष्टान्त अनुरूप पनि हामीले समय छँदै काम गरौँ, आफ्ना सङ्कल्पहरू पुरा गरौँ। र यो सबैको मूल काल शीर्षकको निबन्धमा कालको महिमाका सन्दर्भमा यही समयको महत्त्वलाई पनि बुझेर अगाडि बढ्न प्रयत्न गर्नुपर्छ। समय सकिसकेपछि पछुतारे कुनै औचित्य छैन भन्ने यो निष्कर्ष यसमा प्रस्तुत गर्न खोजिएको हो। सबैको मूल काल। महाभारत युद्ध भएको जब 36औं वर्ष प्रारम्भ भयो तब राजा युधिष्ठिरलाई कुनै अपशकुन देखा पर्न थाल्यो। बिजुली गर्जेर बालुवा बर्सिन थाल्यो। पक्षीहरू दायाँतर्फ मण्डल भएर बनाएर वा घुमेर उड्न थाले। ठुला ठुला नदीहरू बालुवाभित्र लुकेर बग्न थाले। दिशाहरू कोइराले ढाकिन थाले। आकाशबाट पृथ्वीमा अगार वर्षन थाल्यो। यस्तै यस्तै अनेकौं अपशकुनहरू देखिए। कुनै समयको कुरो हो, श्रीकृष्ण पुत्र साम्बलाई स्त्रीको वेशमा विभूषित गरेर विश्वामित्र, कण्व र नारद आदिका सामु लगेर यसका गर्भबाट के उत्पन्न हुन्छ र भनेर प्रश्न गरियो। छलपूर्वक ऋषिहरूलाई धोका दिएका कारण ऋषिहरूले साम्बका पेटबाट फलामको मुसल पैदा हुनेछ र त्यसले वृष्णि एवं अन्धक वंशको विनाश गर्नेछ, त्यस क्रममा श्रीकृष्ण र बलराम बाहेक सबैको विनाश हुनेछ भन्ने श्राप दिए। फलस्वरूप साम्बका पेटबाट मुसल नै उत्पन्न भयो र त्यसलाई यदुवंशीहरूले राजा उग्रसेनको जिम्मा लगाए। त्यसलाई देख्दा बित्तिकै उग्रसेनको मन खिन्न भयो र त्यस मुसललाई कुटाएर अत्यन्त मिहिन चूर्ण पनि बनाए। त्यसलाई समुद्रमा फ्याँकियो। त्यसपछि सुरा सबो नकर्तव्य सर्वै नगरवासी, अर्थात् सम्पूर्ण नगरवासीहरूले मदिरा तयार नगर्नु भन्ने घोषणा गरियो। साथै जसले मदिरा तयार गर्छ उसलाई बन्धुबान्धव सहित सुलीमा चढाइनेछ भन्ने घोषणा गरिएका कारण सबैले मदिरा नबनाउने र नपिउने नियमको अनुसरण पनि गरे। द्वारकामा भयङ्कर उत्पात हुने सम्भावना देखेर श्रीकृष्णले यदुवंशीहरूलाई तीर्थयात्राका लागि प्रवास क्षेत्रमा उपस्थित हुनुपर्छ भन्ने आदेश दिए। सामान्य तृण वा घाँसको त्यान्द्रो पनि शक्तिशाली मुसल भएर प्रहार गर्ने अस्त्र बन्न थाल्यो। यसरी मुसलले पिताले पुत्रलाई र पुत्रले पितालाई पनि मार्न पछि परेन। त्यहाँ मार खाएका कुनै पनि योद्धाका मनमा भागेर ज्यान बचाउने विचार चाहिँ पैदा नै भएन। श्रीकृष्ण जब आफ्नै पुत्र साम्ब, चारुदेष्ण र प्रद्युम्न तथा नाति अनिरुद्ध पनि मरेको देखे तब उनको क्रोधाग्नि प्रज्वलित भयो। त्यसपछि गदा धारण गरेर श्रीकृष्णले बाँकी रहेका यादवहरूको संहार गरे। दारुक, बब्रु र श्रीकृष्णले बलरामका पदचिन्हहरू पछ्याउँदै जाँदा बलरामलाई एउटा वृक्षका मुनि एकान्तमा बसेर ध्यान गर्दै गरेको देखे। त्यसपछि श्रीकृष्णले दारुकलाई तत्काल हस्तिनापुरमा गएर अर्जुनलाई यादवहरूको महासंहारको सूचना दिन पठाए भने बब्रुलाई स्त्रीहरूको सुरक्षाका लागि द्वारमा जाने आदेश दिए। तर द्वारका जान नपाउँदै बाण प्रहार भएर बब्रुको निधन हुन पुग्यो। त्यसपछि बलरामलाई त्यहीँ प्रतीक्षा गरिरहन आग्रह गरेर द्वारकामा पुगी श्रीकृष्ण स्वयंले पिता वसुदेवलाई अर्जुन नआउँदासम्म स्त्रीहरूको सुरक्षा गर्न अनुरोध गरे। यादवहरूको संहार भएको समाचार सुनेपछि यादवका स्त्रीहरू अत्यन्त विलाप गर्दै रुन थाले। त्यसपछि तत्काल श्रीकृष्ण द्वारकामा फर्किएर स्त्रीहरूलाई सान्त्वना दिँदै अर्जुन आएर तिमीहरूमाथि आइपर्ने सङ्कटबाट बचाउनेछन् भनेर आश्वस्त तुल्याए। त्यसपछि बलरामले ध्यान गरेका ठाउँमा पुग्दा बलरामका मुखबाट एउटा सर्प निक्लिएर महासागरतर्फ गइरहेको देखे। बलरामले आफ्नो पूर्व शरीर त्यागेर उनी यस रूपमा प्रकट भएका थिए। बलरामका मुखबाट निस्किएको सर्पका हजारौं शिरहरू थिए। अनन्त स्वरूप ती नागको समुद्रले स्वागत गरे भने वासुकी, तक्षका आदि नागले पनि उनको स्वागत गरे। यसरी बलरामले आफ्नो पार्थिव शरीर छाडेर अनन्त नागका रूपमा पुनर्जन्म भए। श्रीकृष्णले पनि दुर्वासा ऋषिको वचन पालन गर्नका लागि परमधाम जाने उपयुक्त अवसर आएको कुरा विचार गर्न थाले। त्यसैले उनले मन, वचन र इन्द्रियहरूलाई संयम गरेर महायोग वा समाधिको आश्रय लिएर पृथ्वीमा सुते। त्यसै बेला जरा नामक एउटा भयङ्कर ब्याधा मृगहरूलाई मारेर लैजाने इच्छाले त्यस ठाउँमा आइपुग्यो। त्यति बेला श्रीकृष्ण योगयुक्त भएर सुतेका थिए। मृगहरूमा आसक्त भएको त्यस ब्याधाले श्रीकृष्णलाई पनि मृग नै सम्झिएर बाण प्रहार गरी श्रीकृष्णको पाइतलामा चोट पुर्यायो। जब मृग ठानेर ब्याधा पक्रिन आयो तब भगवान श्रीकृष्णमाथि उसको दृष्टि पुग्यो। त्यसपछि उसले आफूलाई अपराधी ठानेर मनमा नै अत्यन्त डरायो। उसले श्रीकृष्णका दुवै पाउ पक्रियो। त्यति बेला उसलाई आश्वासन दिएर आफ्नो कान्तिले पृथ्वी र आकाशलाई व्याप्त गर्दै श्रीकृष्ण ऊर्ध्वलोकमा वा परमधाम गए। स्वर्गलोकमा श्रीकृष्णको सबैले स्वागत सत्कार पनि गरे। श्रीकृष्ण परमधाम गएपछि अर्जुन द्वारकामा जान्छन्। द्वारकावासी र श्रीकृष्णका पत्नीहरूको दशा देखेर उनी दुखी हुन्छन्। द्वारकामा उनको र वसुदेवजीका बीचमा कुराकानी हुन्छ। त्यस क्रममा वसुदेवजीले अर्जुनलाई यादव विनाशको वृत्तान्त र श्रीकृष्णको सन्देश सुनाउँछन्। वसुदेवजी र मौसल युद्धमा मरेका यादवहरूको समेत अन्त्येष्टि संस्कार गरेर अर्जुनले द्वारकावासी स्त्री पुरुषहरूलाई आफ्ना साथ लैजान्छ। त्यस क्रममा समुद्रले द्वारकालाई डुबाइदिन्छ भने मार्गमा अर्जुनमाथि डाकुहरूले आक्रमण गर्छन्। मामा वसुदेवको दाह संस्कार भान्जा अर्जुनले गर्छन् भने बलराम र श्रीकृष्णले समेत शरीर खोजेर श्रीकृष्ण अर्जुनको दाह संस्कार गर्छन्। साथै बचेका यादवहरूलाई आफ्नो राजधानीमा बसोबासको व्यवस्था मिलाएर अन्तमा अर्जुन महर्षि व्यासको आश्रममा जान्छन्। व्यासजीका आश्रममा पुग्दा अर्जुनको मन अशान्त थियो। त्यो देखेर व्यासजीले नङ कपाल र धोती चोबिएको अशुद्ध जलले स्नान गरेका त थिएनौ वा रजस्वला स्त्रीसँग समागम गरेका वा कुनै ब्राह्मणको हत्या त गरेका थिएनौ वा तिमी युद्धमा पराजित त भएका थिएनौ भनेर अर्जुनसँग प्रश्न गर्छन्। श्रीकृष्ण बलराम लगायत आफ्नै बाहुबलले शोभा पाउने 5 लाख वीरहरू एक आपसमा लडेर मरेका कारण वर्तमानमा आफू दुखी हुनु परेको कुरा अर्जुनले व्यास समक्ष प्रस्तुत गर्छन्। अर्जुनलाई सम्झाउँदै व्यासले शोक नगर्न आग्रह गर्छन्। वृष्णि र अन्धकका महारथीहरू ब्राह्मणका शराबबाट दग्ध भई नष्ट भएका हुन्, त्यसैले तिमीले उनीहरूलाई सम्झेर शोक नगर। उनीहरूको भवितव्यता नै यस्तो थियो र उनीहरूको प्रारब्ध नै यस्तै बन्यो। यद्यपि भगवान श्रीकृष्णले त्यस सङ्कटलाई टारिदिन सक्थे, तथापि उनले त्यसको उपेक्षा गरिदिए। श्रीकृष्ण त सम्पूर्ण चराचर प्राणीहरूसहित तिनै लोकको गतिलाई फेरबदल गरिदिन सक्छन् भने ती मनस्वी वीरहरूका वीरहरूलाई प्राप्त भएको शराब फेरबदल गर्न उनका लागि कुनै ठुलो कुरो थिएन। तर यस पृथ्वीको भार उतारेर श्रीकृष्ण आफ्नो शरीर त्याग गरी परमधाम गएका हुन्। तिमीले पनि भीमसेन, नकुल र सहदेवको सहायताद्वारा देवताहरूको महान कार्य सिद्ध गरेका हौ। अब आफ्नो कर्तव्य पूरा गरिसकेका छौ र तिमीहरूलाई सबै प्रकारको सफलता प्राप्त भइरहेको छ। अब तिमीहरूको मन ए परलोक गमनको समय आएको छ र त्यही तिमीहरूका लागि श्रेयस्कर छ। जब उद्गम वा विकासको समय आउँछ तब त्यसरी नै मान्छेको बुद्धि तेज एवं ज्ञानको विकास हुन्छ। जब त्यसमा विपरीत समय उपस्थित हुन्छ तब यी ज्ञानको यी सबैको विनाश हुन्छ। कालमूलमिदं सर्वं जगद्बीजं धनञ्जय कालैव समादत्ते पुनरेव यदृच्छया सैव बलवान भूत्वा पुनर्भवति दुर्बल सैवेश स भूत्वेह परै आज्ञायते पुनः। अर्थात् काल नै यी सबैको जड हो। संसारको उत्पत्तिको बीज अर्थात् बिउ पनि काल नै हो र कालले नै पुनः अकस्मात सबैको सम्भार पनि गरिदिन्छ। त्यही बलवान भएर पुनः दुर्बल हुन्छ र त्यही समय अर्काको शासक भएर कालान्तरमा स्वयं अर्काको आज्ञापालक हुन्छ। कालका अधीनमा सबै छन् तर काल कसैको अधीनमा पनि छैन। कालले सामान्य व्यक्तिलाई मात्र होइन भगवानलाई पनि दुःख दिने गरेको कालको अपरिहार्य पक्षलाई हृदयङ्गम गरी हामी सबैले यथासम्भव आफ्ना कर्तव्य कर्महरू बाँकी नसाची यथासमयमै सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। यो महाभारतको 16औं मौसल पर्वसँग सम्बन्धित विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।